श्री स्वस्थानी व्रत कथा अथ दशमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुन पतन भयो। राजगृहपीठ राजा राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर आए। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राण वायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर आए। त्यस आनन्द भूमिमा विश्वावसु गई आई तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान क्षीणेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्का पासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा प्रशस्त पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओमकारेश्वर पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोत्तरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर आए। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठी जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर आए। त्यस सिद्ध भूमिमा तुलसी कुश आए श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। उनी उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लजल्लिउहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरी ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चैत्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चैत्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवणा योगिनी वायुवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि छिरकापुरमा पुग्दा भुँडी पतन भयो। छिरकापुर पीठ योगा देवी लङ्का योगिनी अस्त्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसु खाकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा दर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उड्डयनमा गई पुग्दा शिरपतन भयो। उड्डयन पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरी ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरी ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर कलीमा दुष्ट चैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस कर्म भूमिमा विश्वकर्माले तपस्या गरी ईश्वरी प्रसन्न भएर तिम्रो कृति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा गई फेरि फियो पतन भयो। मायापुर पीठ महादेवी चन्द्रलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरी ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुन पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी अलङ्का जिह्वा योगिनी मत्स्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि शेरपुरमा गएर तालो पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरी ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर त्यस शुद्ध भूमिमा गई कलीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यहरूको बुद्धि भ्रष्ट गर्न सके भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर त्यस पुण्य भूमिमा गई सूर्यादि नवग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णदेवी कपाला योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगस्त्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर त्यस सुरक्षा भूमिमा गई मुक्तिपूर्वक भक्तिपूर्वक लक्ष्मीले सेवा गरे। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीमा का दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप लिएर त्यस आनन्द भूमिमा कामला आदि पुष्प गएर तपस्या गरी ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ धनेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नन्देश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा आई सरस्वतीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउकर्ण पतन भयो। महालक्ष्मीपुर पीठ महालक्ष्मी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा बाणी माले अष्टसिद्धिमा योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेश्वरमा गई कन्ठ्याउलो पतन भयो। उमेश्वरपुर पीठ त्रिपुर सुन्दरी देवी सुकमसोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे त्यस शीतल भूमिमा गई मेघबादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छायापा पीठ छत्रेश्वरी देवी कुमला योगिनी विद्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृकागणको अधिपति भएर भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, त्यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सतीदेव्या अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्यायः।